ज्वाइँलाई पुर्याउँछु भनी आफै कंस गयो, आफै कंस गयो बहिनी जुवाई पुर्याउन। आफै कंस गयो बहिनी ज्वाइँ पुर्याउन। आफै कंस गयो बहिनी ज्वाइँ पुर्याउन। आफै कंस गयो बहिनी ज्वाइँलाई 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 पुर्याउन।
आकाशवाणी भयो मर्लास कंस भनेर, आकाशवाणी भयो मर्लास कंस भनेर,
आकाशवाणी भयो मर्लास कंस भनेर।
अवसरमा वसुदेवले बिन्ती गर्दा भए, नमार बहिनीलाई, टोक्या पुर्खा जति हुन्छन् दिनेछु तिमीलाई। बाचा कबुल गरेर फर्क्यो दरबारैमा,
बाचा कबुल गरेर।
कंस पनि फर्की गए, यता वसुदेव नि घर जाँदा भए, अब जन्म फेरि पुनः पाइयो, कंस त बाँचियो भने खुसी हुँदा भए। फेरि त्यही अनुसारमा फेरि घुम्दै घुम्दै नारद मुनि आए, छुल्याइ फट्याइ लगाए।
नारद मुनि आए, छुल्याइ फट्याइ लगाए। नारद मुनि आए, छुल्याइ फट्याइ लगाए। नारद मुनि आए, छुल्याइ फट्याइ लगाए। नारद मुनि आए, छुल्याइ फट्याइ लगाए। नारद मुनि आए, छुल्याइ फट्याइ लगाए। नारद मुनि आए, छुल्याइ फट्याइ लगाए। नारद मुनि आए, छुल्याइ फट्याइ लगाए।
जाने।